साथीहरू स्वागत छ तपाईलाई। एकजना मित्रले चाहिँ मैले हिजो जुन धर्म संस्कृतिको राखेको थिएँ त्यसबाट चाहिँ एकजना साथीले नेपालको भूगोलको राखिदिनु पर्यो भनेर भन्नुभएको थियो। सो आज चाहिँ मैले बनाएको सर्ट नोट 2 पेजमा मैले नेपालको भूगोल कभर गरेको छु, एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू त्यो चाहिँ तपाईहरुलाई देखाउँदैछु। यो स्क्रिनसट मात्रै लेख्नुभयो भने तपाईले बुझ्नुहुन्न र यसमा मैले सर्ट नोटहरू ट्रिकहरू सम्झिने बनाएको छु, त्यो चाहिँ तपाईले म सँगसँगै नोट बनाउनु होला, त्यसले चाहिँ तपाईलाई बेनिफिसियल हुनेछ। यदि यो भिडियो बेनिफिसियल भयो भने कमेन्ट पनि गर्नु होला र लाइक गर्नु होला र सब्सक्राइब गरेर पनि जोडिनु होला है त। ल हेरौँ नेपालको भूगोल। नेपालको भूगोलमा चाहिँ प्रदेश कुन प्रदेशमा कुन जिल्ला ठुलो छ अर्थात् सानो छ भन्ने चाहिँ सम्झिनको लागि मैले बनाएको फर्मुला के छ भन्दा ताते ताते गर्दै सम्झना र सिप गोपिनीलाई भेटी दान दिई डोर्याउँदै बबई नदीमा गए भन्ने सम्झेको छ। ताते ताते सुरुमा प्रदेश नम्बर 1 ताते ताते भनेको ताप्लेजुङ र तेह्रथुम। ताते ताते गर्दै सम्झना र शिव, सम्झना भनेको सप्तरी, सम्झना र शिव, सम्झना अनि मबाट महोत्तरी, अनि सीबाट शिव भनेपछि सीबाट सिन्धुली र भबाट भक्तपुर शिव, अनि गोबाट गोपिनी भनेको गोर्खा, गोपी पीबाट पर्वत, पबाट पर्वत, गोपिनीलाई भेटी दान भनेको यो दान भनेको दाङ र नवलपरासी। त्यस्तै दि डोर्याउँदै, डो भनेको डोल्पा अनि डोर्याउँदै यो र्या भनेको चाहिँ रुकुम पश्चिम है, रुकुम पश्चिम र बबई भनेको बझाङ बैतडी। यसै सम्झिनु होला। यो मल्टिपल टाइम रिभाइज गरेपछि तपाईहरुलाई याद भइहाल्छ है त। अनि यहाँ तल हेर्न सक्नुहुन्छ प्रदेश सभामा निर्वाचन क्षेत्र कति छन् भनेर सोध्यो भने 7 भनेको प्रदेश सभामा निर्वाचन क्षेत्र 6 भएका जिल्ला कतिवटा छन् भन्यो भने 7वटा। अब यसलाई सम्झिनको लागि यता ट्रिक छ मसँग। अब जुन प्रदेशहरूमा दिइरहेको हुन्छ कुनमा सानो सानो प्रदेशमा भन्यो भने जाजस पडपड, जाजस पडपड कुन कुन कुरामा सानो छ, एउटै प्रदेश चाहिँ धेरै कुरामा सानो छ त्यो 6 नम्बर प्रदेश। जस्तै जाजस जनसङ्ख्या, जबाट जनघनत्व, सबाट स्थानीय तह र पबाट प्रदेश सभा र पडबाट प्रतिनिधि सभा, यो सबैमा सानो कुन छ त प्रदेश नम्बर 6 छ। र राष्ट्रिय सभा मा 275 जना सदस्य हुन्छन्, 165 जना प्रत्यक्ष निर्वाचनबाट हुन्छन् भने समानुपातिकबाट 110 जना हुन्छन्। र प्रदेश र निर्वाचन क्षेत्र भनेर सम्झिनको लागि चाहिँ 3 नम्बर प्रदेशमा 33वटा छन्, 2 नम्बरमा 32वटा, 1 नम्बरमा 28वटा, अनि यो चाहिँ 5 नम्बरमा 26वटा, 4 नम्बरमा 18वटा, 7 नम्बरमा 16वटा र 6 नम्बरमा 12वटा छन्। यसलाई सम्झिनको लागि यताको हजुरले 3 3 3, 3वटा 3 2टा 2, 3वटा 3 2वटा 2, 8 2 6 1 8 1 612 भनेर सम्झे पनि भयो। यसै सम्झिनुहोस्, यो लेखिरहेपछि तपाईँहरूलाई याद हुन्छ है। अनि नेपालमा भएका स्थानीय तह संविधान अनुसार भन्यो भने धेरैजना झुकिनुहुन्छ। नेपालमा भएका स्थानीय तह संविधान अनुसार भन्यो भने 830वटा छन् है साथीहरू। यो 753 स्थानीय तह, तर संविधान अनुसार भन्यो भने यो जिल्ला पनि जोड्नुपर्ने हुन्छ, जस अनुसार चाहिँ 830वटा हुन्छन्। र नगरपालिका भन्यो भने 293वटा। तपाईहरुले नगरपालिका भने त्यो 276वटा हेर्नुहुन्छ, तर संविधान अनुसार भन्यो भने 293वटा। किन नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका पनि जोड्नुपर्ने हुन्छ, यो सम्झिनु होला, यसले धेरैचोटि झुक्काउँछ। गाउँपालिका मात्र अर्थात् नगरपालिका विहीन जिल्ला 5वटा छन्। त्यसलाई सम्झिनको लागि ममु पूर्व रहु, ममु पूर्व रहु भनेको मनाङ, मुस्ताङ, पूर्वी रुकुम, रसुवा, हुम्ला, ममु पूर्व रहु, यो सम्झिनु है फर्मुला, गाउँपालिका मात्र भएका। त्यस्तै सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो त सर्लाही हो, यो धेरैजनालाई थाहा नै होला, 20वटा छन्। र सबैभन्दा बढी नगरपालिका रौतहट 16वटा। त्यस्तै कम स्थानीय तह भएको भनेको तिनवटा मात्रै छन्, जसमा पूर्वी रुकुम पर्दछ। र वडाहरूको सङ्ख्या कति छ त 6743वटा छ है, यो सम्झिनु होला। र यो गाउँपालिका नभएका जिल्ला कतिवटा छन् त दुईटा छन्, जुन के के हुन् त काभ, काठमाडौँ र भक्तपुर, यो सम्झिनु होला है। अब यहाँ एउटा मैले चार्ट बनाएको छु क्षेत्रफलको आधारमा यो चाहिँ र यो जनसङ्ख्याको आधारमा। महानगरपालिका क्षेत्रफलको आधारमा ठुलो पोखरा, सानो चाहिँ ललितपुर। उपमहानगरपालिका क्षेत्रफलको आधारमा ठुलो गोराई, सानो नेपालगञ्ज। त्यस्तै नगरपालिका 276 मध्ये शीतगङ्गा ठुलो र भक्तपुर सानो। गाउँपालिकामा नाम्खा ठुलो र परवानीपुर चाहिँ सानो। त्यस्तै जनसङ्ख्याको आधारमा हेरियो भने काठमाडौँ चाहिँ जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो र विराटनगर सबैभन्दा सानो हो यो महानगरपालिकामा। र उपमहानगरपालिकामा धनगढी ठुलो र जितपुर सिमरा चाहिँ सानो। त्यस्तै नगरपालिकामा बुढा नीलकण्ठ र सानोमा चाहिँ ठुलो भेरी र गाउँपालिकामा बैजनाथ र सानोमा चाहिँ नार्फा भूमि भनेर सम्झिनुहोस् है। त्यस्तै गरी यहाँ तल दिएको छ नेपालका 8000 भन्दा अग्ला हिमालहरू। नेपालमा 28वटा हिमशृङ्खलाहरू छन्, जसमध्ये 8वटा नेपालमा 28वटा हिमशृङ्खलाहरू छन् भने 18वटा उपहिमशृङ्खलाहरू रहेका छन्। 1311वटा 6000 भन्दा अग्ला हिमालहरू छन्। सुन्दरता नै बिग्रिन्छ भनी रोक लगाएको हिमाल कुन हो त? माछापुच्छे हिमाल हो। यसको उचाइ सम्झिना 7000मा 7 कम, 7000मा 7 कम यसको उचाइ छ। सुन्दरता नै बिग्रिन्छ, माछाको पुच्छर जस्तै देखिने भएर त्यो सुन्दरता बिग्रिने भयो भनेर रोक लगाइएको छ है साथीहरू। अब यहाँ हेर्न सक्नुहुन्छ महानगरपालिका कतिवटा छन्? 6वटा छन्। त्यो सम्झिनका लागि बिकेप केपिएल, बीबाट वीरगञ्ज, विराटनगर र भक्तपुर भयो तिनवटा, अनि केबाट काठमाडौँ र पीबाट पोखरा, एलबाट ललितपुर, यो 6वटा सम्झिनु होला। र नेपालका 8000 भन्दा अग्ला हिमालहरू कतिवटा रहेछन् त? नेपालमा 8वटा छन्। र यिनीहरूको पूर्वदेखि पश्चिम सम्झनको लागि कमलो बोकी सगरमाथा चढ्न मलाई असाध्यै धौ भयो। के भयो? कमला के अरे पूर्वदेखि पश्चिम कमलो बोकी सगरमाथा चढ्न मलाई असाध्यै धौ भयो भनेर सम्झिनुहोस् है। अनि यो चाहिँ पूर्वदेखि पश्चिम भयो। क भनेको यो चाहिँ के अरे ल भनेको लोसे भयो सगरमाथा, च भनेको चोयु, यसै सम्झिनु होला, यो फर्मुलासँग म्याच गर्नु होला। र सर र उस सम्झिन उचाइसहित सम्झिनको लागि स्केलमा सिडिएमए, ममामा फरक, एसएलसीमा खुम्बु। अब यो उचाइ सम्झिन झनै सहिलो छ। हेर्न सक्नुहुन्छ सगरमाथाको सबैलाई थाहा नै छ 8848.8 छ। अब यो पछिको मात्रै सम्झिनुहोस् किनकि सबै चाहिँ 8000 भन्दा अग्ला छन्, त्यही भएर 8000 बिर्सिनुहोस् र 586 अनि 516 यो लगातारकै स्केलमा सिडिएमए, केबाट कञ्चनजङ्घा, यालबाट लोसे, 586 के अरे सरी 85 86 भनेर सम्झिनुहोस् है यो कञ्चनजङ्घालाई। अनि लोसेलाई 516, मकालुलाई 463, चोयुलाई कति छ त 201, धौलागिरीलाई 167, मनास्नुलाई 163, अन्नपूर्णलाई 091 भनेर सम्झिनुहोस् है। अब यो कुन कुन उपहिमशृङ्खला के अरे हिमशृङ्खलामा पर्दछन् भनेर सम्झिनको लागि एसएलसीमा फरक, एसएलसी भनेको सगरमाथा, सरी एसएलसीमा खुम्बु, सगरमाथा, लोसे र यो जुन सी दिएको छ चोयु, त्यसमा चाहिँ खुम्बु हो। सगरमाथा चाहिँ खुम्बु हिमशृङ्खला अन्तर्गत पर्दछ भने त्यस्तै गरी यो के अरे ग्याल भनेको लोसे चाहिँ खुम्बु र सीबाट चोयु पनि खुम्बु हिमशृङ्खला अन्तर्गत पर्दछ, यो सम्झिहाल्नुहुन्छ। त्यस्तै अरूको चाहिँ ममा फरक भनेको म भनेको मकालुमा कुम्भकर्ण र म मनास्नुमा मानसिरी गणेशमा पर्दछ, यो सम्झिनु भयो होइन। अब यससँग रिलेटेड कुराहरू यहीँ सम्झिनु भयो भने तपाईँलाई सहिलो हुन्छ क्या। जस्तै सगरमाथा खुम्बु भनेको चाहिँ सबै सोलुखुम्बुमा पर्छन्, यसै सम्झिनुहोस् है। खुम्बु हिमशृङ्खला अन्तर्गत पर्ने के अरे खुम्बु लङ्गुर हिमशृङ्खला अन्तर्गत पर्ने चाहिँ सबै कहाँ पर्छन्? सोलुखुम्बुमा पर्छन्। र ताप्लेजुनका भन्ज्याङहरू योसँग रिलेटेड जुन कञ्चनजङ्घा भयो नि ताप्लेजुनमा पर्छ। अब यससँग रिलेटेड भन्ज्याङहरू के के छन् त? झिगा चाटिखा, झिन्साङ भन्ज्याङ, घ्याङ्लो भन्ज्याङ, चाङ्ला भन्ज्याङ, टिप्तला भन्ज्याङ, खाङ्लो भन्ज्याङ, यसै सम्झिनुहोस् है। र सबैभन्दा बढी विमानस्थल कहाँ छन् त? सोलुखुम्बुमा छन्। बढी गुम्बा कहाँ छन्? सोलुखुम्बुमा छन्। सबैभन्दा अग्लो स्थानमा रहेको होटेल कहाँ छ? सोलुखुम्बुमा छ। अनि भारतसँग मिल्दोजुल्दो नक्सा जोडिएको कुन हो त? सङ्खुवासभा हो। छि घोरले किरापो पो भाउ हुन्छ, यो चाहिँ यसमा भएका भन्ज्याङहरू छि घोरले किराको पो भाउ हुन्छ। छिबाट छिराना चोबा, अनि ऊबाट उम्बक, अनि यो रा किराबाट रागल, पोबाट पोपटी, यो भाबाट भाट पटेनी भनेर सम्झिनुहोस्। र म्याग्दी, यो धौलागिरी हिमाल म्याग्दीमा पर्छ नि, हो यो म्याग्दीमा, रूपसे झर्ना म्याग्दीमा पर्छ, रूपै राम्रो म्यामको भनेर सम्झिनुहोस् है। अब यो कास्कीमा अन्नपूर्ण कास्कीमा पर्छ नि कमल पोखरी, खास्टे, न्युरेनी, दिपाङताल चाहिँ कहाँ पर्छन् त? यो उसमा पर्छ, कास्कीमा पर्छ। ल साथीहरू, यो चाहिँ तपाईँहरूले सम्झिनु होला। आशा छ तपाईँहरूलाई यो भिडियो हेल्पफुल भएको छ। यदि हेल्पफुल भएको छ भने अर्को कुन भिडियो चाहिन्छ, मैले अर्को पनि यसैसँग रिलेटेड बनाएको छु, त्यो पनि तपाईँलाई चाहिन्छ भने भन्नुहोला, अर्को भिडियोमा हाल्नेछु। यो पनि छ। Thank you very much.